नमस्कार साथीहरू, सेप्टेम्बर 8 2025 नेपालको राजनीतिक दिशा परिवर्तन गरिदिने त्यो एउटा दिन। त्यो दिन जेनजी युवाहरूले भ्रष्टाचार, कुशासन र पुरानो राजनीतिक नेतृत्वप्रति निराशा प्रकट गर्दै एउटा शान्तिपूर्ण प्रोटेस्टको आह्वान गरेका हुन्छन्। त्यसलाई समर्थन गर्दै अघिल्लो दिन नै बालेनले फेसबुकमा एउटा स्ट्याटस लेख्दै भनेका हुन्छन्, भोलिको र्याली स्पष्ट स्वस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसको लागि म अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य र सोच बुझ्न मन छ। भोलि यो स्वस्फूर्त र्यालीमा कुनै पनि पार्टीका नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्नको लागि बाठो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेनजीहरू, भन्नुहोस् तपाईँहरू कस्तो देश देख्न चाहनुहुन्छ? भोलिपटक प्रोटेस्ट सुरु हुन्छ। माइती घरबाट सुरु भएको त्यो प्रोटेस्ट बानेश्वरको एभरेस्ट होटल छेउमा राखिएको ब्यारिकेडसम्म पुग्दासम्म संयम र शान्त हुन्छ। तर हेर्दा हेर्दै केही घुसपेट हुन्छ, उत्तेजित हुन्छ भिड र भड्किन्छ। राज्यले कर्फ्यू लगाउँछ, तर हजारौं जनता पहिला नै सडकमा उत्रिसकेका हुन्छन्। अश्रु ग्यास र पानीको फोहोरा चलाइसकेको हुन्छ। भिड तितरबितर भइसकेको हुन्छ। धेरैले कर्फ्यू लागेको कुरा थाहा नै पाएका हुँदैनन्। जनताको इँटा र ढुङ्गाको जवाफ राज्यले गोली र अश्रु ग्यासबाट दिन सुरु गर्छ। बर्बर दमन हुन्छ। हेर्दा हेर्दै केही घन्टाभित्रमै 2 दर्जन जति युवाहरूले ज्यान गुमाउँछन्। A black day. शोक र आक्रोशमा देश डुब्छ। रात पर्छ, सबै आफ्ना आफ्नै घर जान्छन्, तर कोही पनि निदाउन सक्दैन। त्यही रात बालेनको अर्को स्ट्याटस आउँछ, तेरा भरौटेहरूको पो बा भइस्, साँच्ची नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले पनि देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। भोलिपटक उज्यालो हुने बित्तिकै मानिसहरू जम्मा हुन सुरु भइहाल्छन्। भिड उग्र भएर निस्कन्छ। सिंहदरबार जल्छ, अदालत जल्छ, संसद भवन जल्छ, नेताका घर जल्छन्, मिडिया हाउस र व्यावसायिक भवनहरू जल्छन्, नेता कुटिन्छन्, सुरक्षाकर्मीका हतियार लुटिन्छन्, सिटिङ प्राइम मिनिस्टरलाई सेनाले हेलिकप्टरमा झुन्ड्याएर लगेर बचाउनुपर्छ। घन्टौँसम्म देश कसले चलाएको छ त्यो थाहा नै नहुने गरेको स्थिति पैदा हुन्छ। दिउँसै प्रधानमन्त्रीको राजीनामा आइसकेको हुन्छ, तर आगजनी र तोडफोड रोकिएको हुँदैन। त्यही बेला बालेनको फेरि अर्को एउटा स्ट्याटस आउँछ, हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै हो देशको नेतृत्व गर्नुपर्ने, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। यसमा मुख्यतः तीनटा कुरा राखिएका हुन्छन्। प्रधानमन्त्रीको राजीनामा आइसकेकोले देशको सम्पत्ति तोडफोड नगर्न र नजलाउन आग्रह गरिएको हुन्छ। सेना प्रमुखसँग वार्ता गर्नको लागि तयार रहन आग्रह गरिएको हुन्छ। अनि त्यसरी वार्ता गर्नु अघि संसद विघटन अनिवार्य शर्त राख्नको लागि आह्वान गरिएको हुन्छ। त्यसले पनि भिड शान्त हुँदैन, तोडफोड र आगजनी जारी नै रहन्छ। सुरक्षा संयन्त्रले सम्हाल्नै नसक्ने स्थिति पैदा हुन्छ। त्यसको लगभग 2 घन्टा पछाडि फेरि अर्को एउटा स्ट्याटस लेख्दै बालेनले आग्रह गर्छन् र भन्छन्, प्लिज जेनजी, तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो। अब जति क्षति हुन्छ तपाईँ हाम्रो नै क्षति हुने हो, अब घर फर्किनुहोस्। राति अबेरसम्म जति बेला सेनाले कर्फ्यू लगाएर अघि आउँदैन त्यो बेलासम्म पनि तोडफोड जारी नै रहन्छ, धरोहरहरू जलि नै रहन्छन्। त्यसपछि क्रमशः बालेनले जे जे भन्छन् ठ्याक्क ठ्याक्क त्यसै गरी हुँदै जान्छ घटनाक्रमहरू। जेनजीहरू सैनिक मुख्यालय गएर सरकार निर्माणका लागि सेनासँग वार्ता सुरु गर्छन्। प्रधानमन्त्रीको रूपमा कहिले यसको त कहिले त्यसको नाम आउँछ। डिस्कोर्डमा प्रधानमन्त्रीको लागि मतदान पनि हुन्छ र अन्त्यमा सुशीला कार्कीको नेतृत्वमा नयाँ चुनावी मन्त्रीमण्डल गठन हुने निश्चित हुन्छ। त्यसलाई समर्थन गर्दै बालेनले फेरि अर्को एउटा स्ट्याटस लेख्छन्, यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईँहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईँहरूको सुझाव, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। त्योसँगै त्यहाँ अर्को पनि अनुरोध हुन्छ बालेनको, सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला। नभन्दै प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिले बडो जुक्ति लगाएर संसदको विघटन गर्छन् र चुनावको मिति पनि तोकिन्छ। अर्थात् उनकै भनाइमा संविधान पनि बच्छ, संसद पनि विघटन हुन्छ, चुनावी सरकार गठन हुन्छ। यो बीच सेनाको मुख्यालयभित्र त्यो बेलामा के के भयो भन्ने बारे मैले त्यहाँ उपस्थित जेनजीहरूसँग विस्तारमा कुराकानी गरेको छु। केही भिडियोहरूको लिङ्क तल राखिदिएको छु, हेर्नुहोला। यो बीच बालेनले जे जे चाहे ठ्याक्क ठ्याक्क त्यस्तै हुँदै गएकोले पनि हुनसक्छ, आरोपका तीर अब बालेनतिर सोझिन थाल्छन्। उनीमाथि विदेशीको एजेन्ट भएको, लुसिफर भएको, पश्चिमाको गोटी भएको, देशको धरोहर जलाउन भूमिका खेलेको, आगो दन्दनी दन्किँदा पनि ननिभाएको जस्ता आरोप लाग्छन्।
यो जेनजीलाई उचाल्ने, सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद।
केही दिनपछि उनले आगो निभाउन दमकल गएको तर भिडले गर्दाखेरि निभाउन नसकेको, सिंहदरबार भित्रै भएको दमकलसम्म पनि निभाउन आउन नसकेको भनेर एउटा स्ट्याटस जारी गर्छन्, तर मानिसहरूले पत्याउँदैनन्। बालेनले हिजोसम्म महानगरको मेयर हुँदाखेरि पाएको वाहवाही अब हेर्दा हेर्दै लुसिफर र देश जलाउने आरोपले थिचिन थाल्छ। जनताहरू एकैपटक उनको कम्प्लिट विरुद्धमा भएको जस्तो गरेका पोस्टहरू भरिन थाल्छन् सामाजिक सञ्जालमा, उनलाई गाली गरेका पोस्टहरू। यस्तो लाग्छ अब यो नै उनको राजनीतिक यात्राको अन्त्य हो। अब उनी कहिले पनि उठ्न नसक्ने गरी राजनीतिक रूपमा थल्लिसकेका छन्, अब उठ्नै सक्दैनन्। The fall of the Lucifer. केही समय लगभग चुपचाप जस्तै बस्छन् उनी। यो बीच आरोपको बाढी रोकिँदैन। अति भएपछि झन्डै एक महिना पछाडि अक्टोबर 22मा अर्को एउटा स्ट्याटस लेख्छन् उनले। त्यसमा भनिएको हुन्छ, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ, आन्दोलनमा पुरै देश एमाले र काङ्ग्रेसले जलाउँछ, दोष बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? अर्थात् बजारमा आएका आरोपहरू सत्य छैनन् र त्यो आफू विरुद्ध पर्सनली लक्षित मात्रै भएको, त्यो विरुद्ध आफू जुझ्न तयार रहेको जनाउदिन्छन् उनले। यहीबीच बालेन, कुलमान र हर्क साम्पाङ आफ्ना आफ्नै पार्टी खोलेर चुनावमा जाने रे भन्ने हल्ला बाहिरिन्छ। मिलेर एउटै पार्टी बनाउने रे भन्ने पनि कुरा आउँछ। यदि उनीहरू त्यो दिशामा गएको भए अहिलेको परिस्थिति फरक भइसकेको हुने थियो। केले रोक्यो थाहा छैन। त्यही बीच अर्को एउटा टर्निङ पोइन्ट आउँछ जसले राजनीतिको सुई नै घुमाइदिन्छ। रवि लामिछानेलाई जमानीमा जेलबाट छुटकारा मिल्छ, उनी बाहिर आउँछन्। बाहिर आउने बित्तिकै चुनावी रणनीति बनाउनेतिर लाग्छन् उनी। एकाएक राजनीति फेरि तात्न सुरु हुन्छ। रवि, कुलमान, बालेन र हर्कलाई एउटै पार्टीमा मिलाएर चुनावमा लैजाने प्रयत्न पनि हुन्छ। रासोपा हदैसम्मको लचिलो भएको भन्ने खबर बाहिरिन्छ। त्यसैलाई बल पुग्ने गरेको बालेनको अर्को एउटा स्ट्याटस बाहिरिन्छ जसमा कुलमान, रवि र बालेन एउटै सोफामा एउटै कोठामा बसेका हुन्छन्, अगाडिकै सम्झौता पत्रहरू राखेका हुन्छन् र स्ट्याटसमा लेखिएको हुन्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अर्थ गहिरो र इम्प्याक्ट दह्रो थियो, तिनैजना मिलेको भन्ने आशय थियो त्यो पोस्टको। तर कुरा फेरि मोडिन्छ। बीचमा कुलमानसँग कुरा नमिलेको तर बालेनलाई भने भावी प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने, रवि लामिछानेलाई नै रासोपाको सभापति रहने अनि मिलेर चुनावमा जाने भन्ने सहमति पत्रमा हस्ताक्षर हुन्छ। यहीँबाट अहिलेको मार्गचित्र तयार हुन्छ। यो नै टर्निङ पोइन्ट बन्छ चुनावको लागि। यसले राजनीतिको धार नै कम्प्लिटली उल्ट्याइदिन्छ, परिवर्तन गरिदिन्छ। यसपछि बालेन शाहले काठमाडौँको मेयर पदबाट राजीनामा दिन्छन् र पुराका पूरा समय कम्प्लिटली राजनीतिक भेटघाट र तयारीमा लगाउन सुरु गर्छन्। यो सँगै रविभन्दा बालेन रासोपाका फेस भेल्यु भएर आउँछन् र देश दौडामा निस्किन्छन्। उनी जहाँ गयो त्यहीँ मानिसहरूको भिड जम्मा हुन सुरु हुन्छ। स्वदेशी विदेशी मिडियाले पनि कभर गर्छन्। फेरि अर्को एउटा टर्निङ पोइन्ट आउँछ। त्यो बेला जब केपी ओलीको गढ मानिएको झापा 5, जहाँ केपी ओलीलाई हराउने हिम्मत जसतसले गर्नै सक्दैन, केपी ओलीले हार्दै हार्दैनन् भन्ने ठाउँमा बालेन आफै गएर केपी ओलीलाई च्यालेन्ज गर्छन्, उम्मेदवारी दिन्छन् त्यहाँ। धेरैले त्यसलाई हास्यास्पद भन्छन्, कसैले दिवा सपना भन्छन्, कसैले बालेनलाई त्यहाँ सुसाइड गर्नको लागि पठाएको रासोपाले पनि भन्छन्। अर्थात् त्यसलाई अलमोस्ट इम्पोसिबल मानिँदै थियो। निर्वाचन हुन्छ, रिजल्ट तपाईँ हाम्रो बिचमा छ। निर्वाचनपछि केपी ओली र एमाले मात्रै होइन, पुराना दलहरू काङ्ग्रेस, माओवादी समेतको लाजमर्दो हार भएको छ। बलियो प्रतिपक्ष नै नहोला कि भने जस्तो भइसकेको छ। उनीहरूको अब आउने संसदमा झिनो मसिनो उपस्थिति देखिने मात्रै सम्भावना छ। यो भिडियो तयार पार्दासम्म रासोपाले क्लिन स्विप गर्दै लगभग लगभग 2/3 मत ल्याउने आकलन गरिँदैछ। जनता जागेपछि कसैको केही पनि लाग्ने रहेनछ। अर्थात् लुसिफर is rising again. लुसिफर बारेको यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। अब अहिलेसम्मको चुनावी नतिजा हेर्दाखेरि प्रतिनिधि सभामा रासोपाको प्रष्ट बहुमत आउने सम्भावना छ, 2/3 पुग नपुग होला जस्तो देखिँदैछ। तर ग्रासरुट लेभलमा गाउँ गाउँसम्म टोल टोलसम्म रासोपाको सङ्गठन विस्तार भइसकेको छैन। यो नयाँ पार्टी हो, परिपक्व हुनै बाँकी छ। लर्निङ कर्भ ठाडो छ, गर्नुपर्ने कामहरू धेरै छन्। अरू पार्टीहरू यो मामलामा उनीहरूभन्दा तगडा छन्। अहिलेको सबैभन्दा जल्दो बल्दो समस्या भ्रष्टाचारको अन्त्य हो। जेनजी आन्दोलन पनि त्यसैको लागि भएको थियो। रासोपाले चुनाव अघि ठ्याक्कै यही कुरा उठाएको हो र विगतमा भएका भ्रष्टाचारको फाइल खोलेर तिनलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाइने भन्ने कुरा रासोपाले आफ्नो घोषणापत्रमा समेत लेखेको छ। अब त्यो काम गर्न उसलाई कसैले रोक्यो भने त्यो उनीहरूको इच्छा शक्तिले मात्रै रोक्नेछ। त्यो काम तुरुन्तै गर्न सकिन्छ। भ्रष्टाचारीलाई कारवाही भएको देख्न पाइयोस् चाँडै, यो सबैको आशा हो। भ्रष्टाचारीहरू भट्टाभट जेल गएको देख्न पाइयोस्, त्यो जनताको माग हो। यी सब कुराहरू गर्नको लागि धेरै कुरामा कानुन बाधक छ अहिलेसम्म।
कतै चाहिने कानुन बनेकै छैन, कतै बनेका कानुनहरू पनि सही छैनन्, त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। काम धेरै छन्, रफ्तारमा गर्दा पनि कम्तीमा एक वर्ष लाग्ने सम्भावना छ। नेपालको संविधान अनुसार कानुन बनाउन प्रतिनिधि सभाको बहुमत मात्रै भए पनि पुग्छ। राष्ट्रिय सभामा पनि पेश गर्नुपर्छ, त्यहाँबाट नै पारित गर्नुपर्छ। तर राष्ट्रिय सभाले रिजेक्ट गर्यो भने पनि फेरि प्रतिनिधि सभाले त्यसलाई पारित गरेर राष्ट्रपतिकोमा पठाउन पाउँछ। अर्थात् साधारण कानुन बनाउनको लागि राष्ट्रिय सभाले छेक्दैन। त्यसैले साधारणतया आफूले चाहे अनुसारको कानुन पारित गराउन सक्ने स्थिति छ अहिले राजसभालाई। अब मैले सकिनँ, फलानुले रोक्यो भन्ने छुट अब राजसभालाई छैन। संविधान नै संशोधन गर्नुपर्ने स्थिति आयो भने चाहिँ के गर्ने भन्ने कुरा उसले आफ्नो मेनिफेस्टोमै लेखेको छ। संविधानको संशोधन या पुनर्लेखन संविधानको धारा 274 र 275मा टेकेर गरिनेछ। 275 अर्थात् जनमत सङ्ग्रह, अर्थात् संविधान संशोधन र जनमत सङ्ग्रहसम्म जान सकिने कुराको छनक दिएको छ रासोपाले। तर परिवर्तन के गर्ने? कार्यकारी प्रमुख हुने कि नहुने? सङ्घीयता खारेज गर्ने कि नगर्ने? कि प्रदेशको आकार मात्रै सानो बनाउने हो? सांसदहरूको सङ्ख्या घटाउने कि नघटाउने? राष्ट्रिय सभा वृद्धाश्रम भयो भन्ने आरोप छ, त्यसलाई के गर्ने? संवैधानिक आयोगहरूलाई पङ्गु बनाइएको छ, अटोनोमस बनाउने कि नबनाउने? कसरी बनाउने भए? प्रहरी र न्यायालयलाई कसरी प्रभावकारी, व्यवसायी र स्वतन्त्र बनाउने? महँगी कसरी घटाउने? दैनिक जनजीवन स्मुथ कसरी बनाउने? ढिलासुस्ती र बिचौलियाको रजगज कसरी कम गर्ने? देशभित्र लगानी कसरी भित्र्याउने? विदेश जानेको लर्को कसरी रोक्ने? कति हो कति समस्याका चाङै चाङ छन्। यी सब माग जेनजीका पनि माग हुन्, जेनजी आन्दोलनको पनि मागहरू हुन् यिनीहरू। तर रासोपाको मेनिफेस्टो हेर्ने हो भने यो सब कुरा प्रष्ट छैन। त्यसैले संविधान संशोधन केमा गर्ने या नगर्ने त्यो प्रष्ट छैन। आशा गरौँ त्यो पनि हुनेछ र जेनजी आन्दोलनका मागहरू सम्बोधन हुनेछन् चाँडै। आर्थिक वृद्धि दर 7% पुर्याउने, प्रति व्यक्ति आय $3000 पुर्याउने, 100% स्वास्थ्य बिमा गराउने लगायतका केही लक्ष्यहरू छन् रासोपाको घोषणापत्रमा। ती इम्पोसिबल नभए पनि कठिन पक्का छन्। एकपटकको नेपाली सधैँको नेपाली र वंशजको नागरिकताको निरन्तरतालाई रासोपाले आफ्नो घोषणापत्रमै राखेको छ, जुन स्वागतयोग्य छ। विदेशमा बस्ने नेपालीको सिप, ज्ञान र पैसाले नेपाललाई फाइदा पुग्नेछ पक्का पनि। अब तुरुन्तै गर्नुपर्ने काम, सर्ट टर्ममा गर्नुपर्ने काम अथवा केही महिनामा गर्नुपर्ने काम र एक वर्षमा गर्नुपर्ने काम र 5 वर्षमा गर्नुपर्ने काम गरेर सर्ट टर्म र लङ टर्म छुट्याएर रासोपाले काम सुरु गर्नुपर्नेछ। बाटो कठिन छ, आगोको भुङ्ग्रो जस्तो छ बाटो, तर रासोपाले जनमत फलामको बुटभन्दा दह्रो पाएको छ। Every opportunity comes with a challenge. Rasopa नआत्तियोस् र नमात्तियोस्, राजनीतिको चक्र यहाँ रोकिँदैन, घुमेको घुमाइ गर्छ। हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो त के छ र, राम्रो काम गरेदेखि तारिफ गरौँला, नराम्रो काम गरे फेरि खबरदारी गरौँला, गाली गरौँला। हाम्रो काम नै सदाबहार प्रतिपक्षको हो, बाँकी भविष्यले देखाउला। Wish you all the best. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।